2079 जेठसम्ममा नै भुक्तानी घाटा रु 2 खर्ब 70 अर्ब भइसकेको छ। वर्षभरिमा 3 खर्ब पुग्ने र विदेशी मुद्रा सञ्चित पनि 3 खर्ब जतिले नै घट्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2078-79 को जेठसम्ममा नै 6 खर्ब पुगी अनुमानित कुल ग्राह्यस्थ उत्पादनको 12% नाघिसकेको छ। वर्षभरिमा यो घाटा कुल ग्राह्यस्थ उत्पादनको 13 देखि 14% पुग्ने भएकाले अर्थतन्त्र ठूलो जोखिममा पर्ने अवस्थामा छ। सरकारी खर्च तथा राजस्वको संशोधित लक्ष्य धेरै अङ्कले नभेटिएको हुँदा विकास बजेटको खर्च 5 वर्ष यताकै न्यून रहेको छ। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा पुँजीगत खर्चको 3 खर्ब पुग्ने संशोधित अनुमान राखिएकोमा त्यो लक्ष्यको एक तिहाईले नै भेट्न नसकिरहेको अवस्था छ। राजस्वको संशोधित लक्ष्य भने 11 खर्ब 52 अर्बमा पनि झण्डै 1 खर्बले भेट्न नसकेको अवस्था छ। अनुदान तथा ऋणको संशोधित अनुमानको आधा पनि सरकारले परिचालन गर्न नसक्दा कुल संशोधित खर्चको 88% राखिएकोमा 80% पनि पुगेको छैन। उत्पादनको आयात निर्भरता देशको अर्थतन्त्रको संरचनात्मक समस्या हुनुको साथै उत्पादनको सानो हिस्सा मात्र निर्यात भएको छ। ठूलो व्यापार भएको बेलामा शोधान्तर घाटा र विदेशी मुद्रा सञ्चितमा ह्रास आउने गरेको छ। निरन्तर बजेट घाटा बाह्य र आन्तरिक ऋणबाट पूर्ति हुँदै आएको छ। भूकम्प तथा कोभिड महामारीका कारण पनि करिब 4 खर्बको वैदेशिक ऋण थपिएको छ। साथै ऋणको उत्पादक उपभोग भने चुनौतीको विषय रहँदै आएको छ। वैदेशिक रोजगारीबाट कुल गार्हस्थ्य उत्पादनको 20% भन्दा बढी विप्रेषणभित्र नै गरेको छ।
आर्थिक सुधार गर्ने, लगानीको वातावरण सुधार गर्ने, जनजीविकाका समस्याहरूलाई हल गर्ने यसतर्फ खासै ध्यान दिन सकेको अवस्था भने छैन। व्यापार घाटा थियो, व्यापार घाटा उच्च नै हो, त्यो निरन्तर चलिआएको कुरा हो, मैले अघि पनि भने। तर त्यो व्यापार घाटा चालु खाता घाटालाई अत्याधिक बढाउने र भुक्तानी सन्तुलनमा घाटा ल्याएर विदेशी मुद्रा सञ्चित नै धेरै घटाउने स्थितिमा थिएन। त्यो थिएन भन्ने कुरा कसरी हुन्छ भने भुक्तानी सन्तुलन 2 वर्षमा, सरकार छोड्नुभन्दा अगाडिको 2 वर्षमा करिब करिब 3 खर्बको भुक्तानी बचत भएको थियो। एक वर्ष 288 अर्ब र अर्को वर्ष मार्जिनली 1 अर्ब 23 करोडले भुक्तानी बचत भएको थियो। तर भुक्तानी सन्तुलनमा चाप पर्न सक्छ है भन्ने सङ्केत चाहिँ त्यही बेला परेको थियो जुन बेला एमाले सरकार छोडेको थियो र त्यो बेला करेक्टिभ मेजरहरू चाल्न सकेको भए त्यसपछिको सरकारले यो स्थिति आउने नै थिएन।
लक्षित वर्ग नछुटाई योगदानमा आधारित नभई वा सामाजिक सुरक्षा करको उपयुक्त प्रबन्ध नगरी सामाजिक सहयोग तत्कालीन लोकप्रियताको माध्यम बनाउँदा ठूलै सङ्कट आइपर्ने अवस्था छ। राज्यका कर तथा अनुदान नीतिहरू उत्पादन बढाउने र आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने गरी आयको विवरणलाई न्यायपूर्ण बनाउने तथा रोजगारी बढाउने दिशामा प्रभावकारी हुन सकेको छैन। समग्र आर्थिक नीति, द्विपक्षीय सहायता परिचालन र अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका जस्ता आधारभूत विकासका अवधारणामा नै विरोधाभास छ। अर्थतन्त्र चलायमान नहुँदा राजस्व ह्रास आउँदै गर्दा उद्योग धन्दामा असर पर्न जाने निजी क्षेत्रको चिन्ता छ।
ब्याङ्कहरूमा जुन तरलताको अभावले गर्दाखेरि लोनेबल फन्ड एकदमै न्यून रहेको छ र यस्ता उद्योगिक व्यवसायहरू जुन एकदमै क्रेडिट रेटिङमा हाई पनि रहेका छन्, जस्तै ए प्लस या डबल ए का जस्ता उद्योगिक व्यवसायहरू छन्, उनीहरूले पनि अहिले ब्याङ्कबाट लोनेबल अमाउन्ट पाउन सक्ने अवस्था रहेको छैन। र यस्तो अवस्थामा साना र मझौला औद्योगिक व्यवसायहरूको कस्तो हालत होला हामीले सोच्न पनि सक्दैनौँ, किनभने उनीहरूले पक्कै पनि ब्याङ्कबाट आफ्नो व्यापार उद्योग र साना र मझौला औद्योगिक व्यवसाय गर्नको लागि एक्सेस गर्न नसक्ने अवस्थामा रहेको छ। त्यसले गर्दाखेरि एउटा ठुलो निराशा पनि छाएको छ। प्राइभेट सेक्टरले अहिले ब्यालेन्स अफ पेमेन्ट के भइरहेको छ र अहिले लिक्विडिटी स्थिति के भइरहेको छ, हामीले के आयात गर्नुहुन्छ यस्तो बेलामा, के आयात गर्नुहुन्न भन्ने कुरा यो प्राइभेट सेक्टरको सरोकारको विषय होइन। यो हेर्ने काम या त सेन्ट्रल ब्याङ्कको हो, हाम्रो राष्ट्र ब्याङ्कको हो या सरकारको हो।
नेपालको आर्थिक अवस्थालाई समस्याबाट रोक्दै सुधार गर्न साउन 6 गते नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याएका छन्, जसमा वित्तीय साधनलाई उत्पादनशील हुने गरी कर्जा प्रदायक 12% र निजी क्षेत्रको प्रभाव 12.6% हुने गरी प्रक्षेपण गरिएको छ। मौद्रिक नीतिको विद्यमान संरचना भारतीय रुपैयाँसँगको स्थिर दरलाई मौद्रिक नीतिको अंकुशको रूपमा यथावत राखिएको छ। ब्याज दरलाई मौद्रिक नीतिको प्रसार माध्यमको रूपमा स्वीकृत गर्दै सञ्चालन लक्ष्यको रूपमा कार्यान्वयन बैंक वित्तीय संस्था बीचको भारी औसत अन्तर ब्याज दरलाई निरन्तरता दिएको छ। विनिमय सञ्चितले वस्तु तथा सेवा आयात धान्ने क्षमता र मुद्रा स्फीतिलाई नीतिगत दर निर्धारण गर्ने आधारको रूपमा लिएको छ। वार्षिक लक्षित मुद्रा स्फीतिभन्दा कम नहुने गरी नीतिगत निर्धारण गरिनेछ।
समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन गर्ने र वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई उत्पादकत्व अभिवृद्धि मार्फत आर्थिक वृद्धिलाई सहयोग पुर्याउने गरी मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक कसिलो राखिएको छ। विदेशी विनिमय सञ्चितले वस्तु तथा सेवाको आयात धान्ने क्षमता र मुद्रास्फीतिलाई नीतिगत दर निर्धारण गर्ने प्रमुख आधारको रूपमा लिइनेछ। वार्षिक लक्षित मुद्रास्फीतिभन्दा कम नहुने गरी नीतिगत दर निर्धारण गरिनेछ।
भारतको उच्च आर्थिक वृद्धिको बाह्य स्पिल ओभर असर कुनै न कुनै रूपमा नेपालमा पनि पर्न सक्नेछ। तर नेपाल भारत व्यापार सम्बन्धलाई पुनरावलोकन गर्न सकिने आवश्यकता रहेको छ। नेपालको दुरावस्था हुँदै गइरहेको आर्थिक अवस्थालाई समस्याको समाधानको लागि यिनै कुराहरूको कार्यान्वयन र प्रभावकारिता हुन भने केही समय लाग्ने देखिन्छ। एबीसी रिपोर्टर दाङीमा शेर्पा, काठमाडौँ।